घरदेखि र भाडावालासँग सुमधुर सम्बन्ध, सँगै बसेर घरभाडा निर्धारण गर्ने प्रबन्ध।
संयुक्त प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ललितजङ शाह,
वाणिज्य उपाध्यक्ष पदका उम्मेद्वार नरेश कुमार राजभण्डारी,
उद्योग उपाध्यक्ष पदका उम्मेद्वार विष्णु बस्नेत,
खुल्ला उपाध्यक्ष पदका उम्मेद्वार दिल्ली बहादुर ओली,
महासचिव पदका उम्मेद्वार नरेन्द्र कुमार डाबी नरेश,
कोषाध्यक्ष पदका उम्मेद्वार श्वेतकान्त ढकाल,
सचिव पदका उम्मेद्वार भूपाल राउत,
सहकोषाध्यक्ष पदका उम्मेद्वार किशोर कुमार ओली,
कार्यसमिति सदस्य पदका उम्मेद्वारहरू
कृष्णबहादुर पुन,
भीम बहादुर खत्री,
मनोज गुप्ता, गोपबहादुर महता।
तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौं।
साना तथा ठूला सबै व्यवसायीको सम्मान, तुलसीपुर उद्योग वाणिज्य संघमा सबैको स्थान।
यही वैशाख 29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौं।
चुनाव प्रचार प्रसार समिति संयुक्त व्यवसाय प्यानल तुलसीपुर दाङ।
तुलसीपुर उद्योग वाणिज्य संघमा अबको नेतृत्व, सबैसँग सहकार्य, सबैको अपनत्व।
युवालाई तालिम र सिपको विकास, देशभित्र नै बस्ने वातावरणको उचित निकास, घरभाडा निर्धारण गर्ने प्रबन्ध।
तुलसीपुर उद्योग संयुक्त प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ललितजङ शाह,
वाणिज्य उपाध्यक्ष पदका उम्मेद्वार नरेश कुमार राजभण्डारी।
सबैलाई लगानीमैत्री वातावरण सिर्जना, लगानीलाई सरलीकरणको योजना। यही वैशाख 29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौं।
साना तथा ठूला सबै व्यवसायीको सम्मान, तुलसीपुर उद्योग वाणिज्य संघमा सबैको स्थान।
यही वैशाख 29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौं।
चुनाव प्रचार प्रसार समिति संयुक्त व्यवसाय प्यानल तुलसीपुर दाङ।
तुलसीपुर उद्योग वाणिज्य संघमा अबको नेतृत्व, सबैसँग सहकार्य, सबैको अपनत्व।
युवालाई तालिम र सिपको विकास, देशभित्र नै बस्ने।
निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललित शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चुनाव प्रचार प्रसार समिति, संयुक्त व्यवसाय प्यानल, तुलसीपुर दाङ।
तुलसीपुर उद्योग वाणिज्य संघ अबको नेतृत्व, सबैसँग सहकार्य, सबैको अपनत्व।
युवालाई तालिम र सिपको विकास, देशभित्र नै बस्ने वातावरणको उचित निकास। घरबेटी र भाडावालासँग सुमधुर सम्बन्ध, सँगै बसेर घर भाडा निर्धारण गर्ने प्रबन्ध।
संयुक्त प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ललित जङ शाह,
वाणिज्य उपाध्यक्ष पदका उम्मेद्वार नरेश कुमार राजभण्डारी,
उद्योग उपाध्यक्ष पदका उम्मेद्वार विष्णु बस्नेत,
खुल्ला उपाध्यक्ष पदका उम्मेद्वार दिल्ली बहादुर ओली,
महासचिव पदका उम्मेद्वार नरेन्द्र कुमार डाँगी नरेश,
कोषाध्यक्ष पदका उम्मेद्वार शेषकान्त ढकाल,
सचिव पदका उम्मेद्वार गोपाल राउत,
सहकोषाध्यक्ष पदका उम्मेद्वार किशोर कुमार ओली,
कार्यसमिति सदस्य पदका उम्मेद्वारहरू
कृष्ण बहादुर पुन,
भीमबहादुर खत्री,
मनोज गुप्ता, टोपबहादुर महता, महिला सदस्य पदका उम्मेद्वारहरू
सुरेश नेपाली, मीना रावत र शारदा बस्नेत।
र एसोसिएट सदस्य पदका उम्मेद्वार सुरज गेवाली।
29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललित शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चुनाव प्रचार प्रसार समिति, संयुक्त व्यवसाय प्यानल, तुलसीपुर दाङ। घरबेटी र भाडावालासँग सुमधुर सम्बन्ध, बसेर घर भाडा निर्धारण गर्ने प्रबन्ध।
संयुक्त प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ललित जङ शाह,
वाणिज्य उपाध्यक्ष पदका उम्मेद्वार नरेश कुमार राजभण्डारी,
उद्योग उपाध्यक्ष पदका उम्मेद्वार विष्णु बस्नेत,
खुल्ला उपाध्यक्ष पदका उम्मेद्वार दिल्ली बहादुर ओली,
महासचिव पदका उम्मेद्वार नरेन्द्र कुमार डाँगी नरेश,
कोषाध्यक्ष पदका उम्मेद्वार शेषकान्त ढकाल,
सचिव पदका उम्मेद्वार गोपाल राउत,
सहकोषाध्यक्ष पदका उम्मेद्वार किशोर कुमार ओली,
कार्यसमिति सदस्य पदका उम्मेद्वारहरू
कृष्ण बहादुर पुन,
भीमबहादुर खत्री,
मनोज गुप्ता, टोपबहादुर महता, महिला सदस्य पदका उम्मेद्वारहरू
सुरेश नेपाली, मीना रावत र शारदा बस्नेत।
र एसोसिएट सदस्य पदका उम्मेद्वार सुरज गेवाली।
तुलसीपुर उद्योग वाणिज्य संघ अबको नेतृत्व, सबैसँग सहकार्य, सबैको अपनत्व।
युवालाई तालिम र सिपको विकास, देशभित्र नै बस्ने वातावरणको उचित निकास।
तुलसीपुर उद्योग वाणिज्य संघको यही वैशाख 29 गते हुन गइरहेको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललित शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
खुल्ला उपाध्यक्ष पदका उम्मेद्वार दिल्ली बहादुर ओली,
महासचिव पदका उम्मेद्वार नरेन्द्र कुमार डाँगी नरेश,
कोषाध्यक्ष पदका उम्मेद्वार शेषकान्त ढकाल,
सचिव पदका उम्मेद्वार गोपाल राउत,
सहकोषाध्यक्ष पदका उम्मेद्वार किशोर कुमार ओली,
कार्यसमिति सदस्य पदका उम्मेद्वारहरू
कृष्ण बहादुर पुन,
भीमबहादुर खत्री,
मनोज गुप्ता, टोपबहादुर महता, महिला सदस्य पदका उम्मेद्वारहरू
सुरेश नेपाली, मीना रावत र शारदा बस्नेत।
र एसोसिएट सदस्य पदका उम्मेद्वार सुरज गेवाली।
सबैलाई लगानी मैत्री वातावरणको सृजना, झन्झटिलो कर प्रणालीलाई सरलीकरणको योजना। यही वैशाख 29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई
चुनाव प्रचार प्रसार समिति, संयुक्त व्यवसाय प्यानल, तुलसीपुर दाङ।
तुलसीपुर उद्योग वाणिज्य संघमा अबको नेतृत्व, सबैसँग सहकार्य, सबैको अपनत्व।
युवालाई तालिम र सिपको विकास, देशभित्र नै बस्ने वातावरणको उचित निकास।
तुलसीपुर उद्योग वाणिज्य संघको यही वैशाख 29 गते हुन गइरहेको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौं।
घरबेटी र भाडावालासँग सुमधुर सम्बन्ध, सँगै बसेर घर भाडा निर्धारण गर्ने प्रबन्ध।
संयुक्त प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ललितजङ शाह,
वाणिज्य उपाध्यक्ष पदका उम्मेद्वार नरेश कुमार राज भण्डारी,
उद्योग उपाध्यक्ष पदका उम्मेद्वार विश्व बस्नेत,
कोषाध्यक्ष पदका उम्मेद्वार शेषकान्त ढुक्का,
सचिव पदका उम्मेद्वार गोपाल भरौल,
सहकोषाध्यक्ष पदका उम्मेद्वार किशोर कुमार ओली,
कार्यकारिणी सदस्य पदका उम्मेद्वारहरू
कृष्णबहादुर पुन,
वीर बहादुर खत्री,
मनोज गुप्ता, फुलबहादुर महतारा, महिला सदस्य पदका उम्मेद्वारहरू
सुरेश नेपाली, मीरा राउत र शारदा बस्नेत
र एसोसिएट सदस्य पदका उम्मेद्वार सुरज गेवाली।
सबैलाई लगानी मैत्री वातावरणको सृजना, झन्झटिलो कर प्रणालीलाई सरलीकरणको योजना। यही वैशाख 29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
साना तथा ठुला सबै व्यवसायको सम्मान, तुलसीपुर उद्योग वाणिज्य संघमा सबैको स्थान।
यही वैशाख 29 गते हुन गइरहेको तुलसीपुर उद्योग वाणिज्य संघको निर्वाचनमा संयुक्त प्यानलको तर्फबाट ललितजङ शाह अध्यक्षका उम्मेद्वार रहेको सम्पूर्ण प्यानललाई अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चुनाव प्रचार प्रसार समिति, संयुक्त व्यवसाय प्यानल, तुलसीपुर दाङ।
तुलसीपुर उद्योग वाणिज्य संघमा अबको नेतृत्व, सबैसँग सहकार्य, सबैको अपनत्व।
युवालाई तालिम र सिपको विकास, देशभित्र नै बस्ने वातावरणको उचित निकास।
तुलसीपुर उद्योग वाणिज्य संघको यही वैशाख
र अहिले यहाँहरूका बीचमा यो कोणसभा मार्फत यहाँहरूलाई आफ्ना प्रतिबद्धताहरू प्रष्ट रूपमा राख्नुहुनेछ। जो व्यवसायहरूका साझा समस्याहरू छन्, आगामी दिनमा गर्न सक्ने नयाँ योजना, नयाँ दृष्टिकोणहरू र अहिलेको विज्ञान र प्रविधिको जमानामा उद्योगिक व्यवसायहरूलाई कसरी यो टेक्नोलोजीमा जोड्न सकिन्छ भन्ने विषयमा यहाँहरूका बीचमा आफ्ना प्रतिबद्धताहरू राख्नुहुनेछ। बस्नेतजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि नेकपा एमालेका केन्द्रीय निर्वाचन समितिका सदस्य पूर्व स्वास्थ्य राज्यमन्त्री कमरेड हिराचन्द्र केसीजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन गर्नको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कमरेड शेषराम भण्डारीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका रुकुम पश्चिमका निवर्तमान क्षेत्रीय सभापति एवं शारदा शिक्षा बोर्डिङका संस्थापक प्रिन्सिपल देवबहादुरलाई म अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष टेकन प्रसाद बस्नेत हिमालजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म आसन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य प्रतिष्ठित व्यवसायी दामोदर भण्डारीजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहजीलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष एवं नेकपा एमालेका तुलसीपुरका नगर अध्यक्ष कर्ण माधवलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका दाङ जिल्लाका सचिवालय सदस्य उद्योग व्यवसायका संयोजक तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालुजीलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष मिननाथ भण्डारीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार मिननाथ ओलीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले यहाँहरूका बीचमा आसनलाई जोड्ने क्रममा हाम्रा उम्मेद्वारहरूको परिचय सहित आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। संयुक्त व्यवसाय प्यानलका उम्मेद्वार योभन्दा अगाडि सदस्य हुँदै एक कार्यकाल सचिव, दुई कार्यकाल उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नुभएका संयुक्त व्यवसाय प्यानलका अध्यक्ष पदका उम्मेद्वार आदरणीय व्यवसायी ललितजङ शाहजीलाई आसन ग्रहण गर्न हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिलेको यो जमानामा युवाहरूको प्रतिनिधित्व गर्दै आफ्नो उम्मेदवारी दिनुभएका प्रतिष्ठित व्यवसायी युवा उम्मेद्वार उद्योग उपाध्यक्ष पदका उम्मेद्वार विश्व बस्नेतलाई आसन ग्रहणलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर बजारमा आफ्नो प्रतिष्ठित व्यवसाय चलाएर बसिरहनुभएका भाग्यलक्ष्मी इन्टरप्राइजेसका प्रोपराइटर वाणिज्य उपाध्यक्ष पदका उम्मेद्वार नरेश कुमार भण्डारीलाई आसन ग्रहणलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विगत 12 वर्षदेखि 10 वर्षदेखि सदस्य हुँदै सहकोषाध्यक्ष कोषाध्यक्षको भूमिका निर्वाह गरी अहिले खुल्ला उपाध्यक्षको रूपमा आफूलाई उम्मेद्वारको रूपमा अगाडि स्थापित गर्नुभएका खुल्ला उपाध्यक्ष पदका उम्मेद्वार दिल्लीबहादुर ओलीलाई अतिथिको रूपमा आसनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि व्यवसाय गर्दै आउनुभएका प्रतिष्ठित फ्यान्सी व्यवसायी तथा महासचिव पदका उम्मेद्वार नरेन्द्र कुमार डाँगीलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य क्षेत्रमा क्रियाशील हुँदै लामो समयदेखि व्यवसाय गर्नुभएका तुलसीपुरका प्रतिष्ठित औषधि व्यवसायी कोषाध्यक्ष पदका उम्मेद्वार शेषकान्त ढकालजीलाई आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समय तुलसीपुर उद्योग वाणिज्य सङ्घको सदस्य पदमा रहेर तुलसीपुरमा विभिन्न पेसा व्यवसाय गरी आउनुभएका स्थापित व्यवसायी हाम्रो संयुक्त व्यवसाय प्यानलका सचिव पदका उम्मेद्वार भूपाल रावतजीलाई आसन गर्नलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यो कार्यकाल वरिष्ठ सदस्यको भूमिका निर्वाह गरी तुलसीपुरमा लामो समयदेखि इलेक्ट्रोनिक व्यवसाय गरी स्थापित व्यवसायी रहनुभएका सहकोषाध्यक्ष पदका उम्मेद्वार किशोर कुमार ओलीजीलाई आसन ग्रहण म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि व्यवसाय गरी तुलसीपुरमा स्थापित रहनुभएका सदस्य पदका उम्मेद्वार भीमबहादुर खत्रीजीलाई आसन ग्रहण म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि औषधि व्यवसाय गरिरहनुभएका गुप्ता मेडिकलका प्रोप्राइटर हाम्रो संयुक्त व्यवसाय प्यानलका सदस्य पदका उम्मेद्वार मनोज कुमार गुप्तालाई आसन ग्रहणलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि व्यवसाय गरी आउनुभएका व्यवसायी सदस्य पदका उम्मेद्वार कृष्णबहादुर पुञ्जलाई आसन ग्रहणलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसीपुरमा टेलरिङ व्यवसाय गरेर आउनुभएका व्यवसायी एवं हाम्रो सदस्य पदका उम्मेद्वार सुरेश नेपालीजीलाई आसन ग्रहणलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि विभिन्न पेसा गर्दै सामाजिक सेवा गरेर आउनुभएका गाडी मर्मत सेन्टरको व्यवसाय गरिरहनुभएका तुलसीपुरका चित परिचित व्यवसायी सदस्य पदका उम्मेद्वार टोपबहादुर मात्राजीलाई आसन गर्नलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि व्यवसाय गरी आउनुभएका होटल व्यवसायी हिमचुली गेस्ट हाउसकी प्रोपराइटर सदस्य पदकी उम्मेद्वार शारदा बस्नेतलाई आसन गर्नलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि बुटिक पसल सञ्चालन गर्नुभएका।
यस कोण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिहरू, व्यवसायी संयुक्त व्यवसायी प्यानलबाट प्यानललाई जिताउँ भन्ने मकसदका साथ लाग्नुभएका सम्पूर्ण व्यवसायीहरू सम्पूर्णलाई म एकैसाथ सम्बोधन गरेँ। पत्रकार मित्रहरू सबैलाई म नमन टक्र्याउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो अन्तिम चुनावी प्रचार प्रसार आज 8 बजेदेखि सकिँदैछ। त्यसले गर्दा आज यो कोण सभामा पाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि नमन टक्र्याउन चाहन्छु। साथसाथै मैले एक दुईवटा कुरा राख्न पनि चाहन्छु। संयुक्त प्यानल बन्नुको कारण के के हो भन्ने कुरा तपाईँहरूलाई मैले यथावत कुरा गर्न पनि चाहन्छु। र यथार्थमा भएको कुरा के थियो भने सकेसम्म अहिले व्यवसायको यो अलिकति मन्दी भएको बेलामा चुनाव नगरौँ भनेर हामी 3-4 राउन्ड चाहिँ बस्यौँ। बस्दाखेरि कहीँबाट निकास ननिक्लिसकेपछि अब चुनावीमै जानुपर्छ भन्ने खालको यो एउटा म्यान्डेट काङ्ग्रेसले लिएर आइसकेपछि त्यसमा चाहिँ कोही पनि कुनै पार्टीका मान्छेहरू जान नपाउने भएपछि बाध्यतावश हामीले नेकपा माओवादीसँग छलफल बहस गऱ्यौँ।
अनि त्यस पछाडि हामीले जति अब हामीले अर्को सोच के राख्न पर्यो भने यो तुलसीपुर उद्योग वाणिज्य सङ्घको चाहिँ चुनावमा जानुलाई अब सबैलाई सातै दललाई चाहिँ समेटेर जानुपर्छ भन्ने सोचका साथ सबै दलसँग छलफल गऱ्यौँ र सबै दलको प्रतिनिधित्व हुने गरी र हामीले उम्मेदवार पनि कस्ता उठाएको छौँ भने सबै ठाउँमा प्रतिनिधित्व हुने खालको अध्यक्षको उम्मेदवार हुनुहुन्छ ग्यास व्यवसायी हुनुहुन्छ, उपाध्यक्ष कपडा व्यवसायी हुनुहुन्छ, एउटा उपाध्यक्ष उद्योगको हुनुहुन्छ, अर्को उपाध्यक्ष अर्कोको हुनुहुन्छ। सबैलाई हामीले चाहिँ व्यवस्थापन गरेर लास्टमा कुनै पनि उपसमितिमा हाम्रो चाहिँ जति उपसमिति छ त्यति खालको सबैको प्रतिनिधित्व हुने खालले यो चाहिँ हामीले संयुक्त प्यानल बनाएर चुनावमा होमिएका छौँ। म अहिले वर्तमान अध्यक्ष रहँदा मैले भन्न पर्ने कुरा के थियो भने सकेसम्म वर्तमान अध्यक्षले कहाँ के गर्ने भन्दा पनि हामी चाहिँ न्युट्रलमा काम गर्नुपर्छ, को आउँछ भन्ने थियो। तर म नेकपा एमालेको व्यवसायी, नेकपा एमालेको दाङ जिल्लाको सचिवालय सदस्य र म व्यवसायको प्रमुख भएको कारणले हामीले चाहिँ नेकपा एमाले सम्बद्ध संयुक्त प्यानललाई टाउकोदेखि खुट्टासम्म भन्छ सबैजना हारे पनि सँगै जिते पनि सँगै गर्ने गरी एक अर्काले कसैलाई धोका नदिएर जानु होला भन्ने म अपिल गर्न चाहन्छु। र अब यदि गठबन्धन गरिसकेपछि भोलि बिहान चारजना आफ्ना निकाल्ने, तिनजना कहीँ त्यस्तो किसिमको भयो भने आगामी दिनमा फेरि त्यो भोलि बिहान कसैसँग मिल्ने वातावरण बन्दैन। यसैलाई बरकरार राख्दै तपाईँहरूले संयुक्त प्यानललाई अत्याधिक बहुमतले विजय गराइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अभिवादन, लाल सलाम।
आदरणीय अध्यक्षज्यूलाई आफ्नो मन्तव्यको लागि। त्यसै गरी यहाँहरूका बिचमा अहिले व्यवसाय गर्ने साथीहरू जो युवाहरू हुनुहुन्छ, युवाहरूको प्रतिनिधित्व गर्दै अब युवाहरू कसरी व्यवसायमा जोडिने, युवाहरूका जोस जाँगर कसरी व्यवसायलाई फस्टाउने, नयाँ टेक्नोलोजी प्रयोग गरेर नयाँ प्रविधि अनुसार कसरी व्यवसायमा जोडिने भन्ने विषयमा अहिले यहाँहरूका बिचमा संयुक्त व्यवसाय प्यानलको तर्फबाट हाम्रा युवाहरूको प्रतिनिधित्व गर्दै युवा उम्मेद्वार उद्योगको उपाध्यक्ष पदका उम्मेद्वार विश्व बस्नेतलाई आफ्नो मन्तव्य राखिदिनुको लागि, प्रतिबद्ध मन्तव्यको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
कार्यक्रम सञ्चालनज्यू धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सबै व्यवसायी मित्रहरू, सिनियरहरू तथा अन्य सबै साथीभाइहरूलाई मेरो नमस्कार छ। उद्योग वाणिज्य सङ्घमा उम्मेदवारी दिने बेला के यो सबै रेस्पोन्सिबिलिटी निर्वाह गर्नको लागि म केपेबल छु त भन्ने मलाई पनि प्रश्न आएको थियो। तर यति सानो उमेरमा यो जिम्मेवारी लिन खोज्दा मैले मेरा संस्थापक अध्यक्ष हजुरबुवाको परिकल्पना र सपना र मेरा बुवाले गर्न खोजेको त्यही सपना साकार गर्न खोजेको एक्सनलाई बुझ्दै म त्यही जिम्मेवारी राम्रोसँग निर्वाह गर्नेछु, ननिर्वाह गर्न सक्छु पनि भनेर यो पद छु। तपाईँ सबैले तुलसीपुर उद्योग वाणिज्य सङ्घ हाल के कसरी अगाडि बढिरहेको छ, विकास भइरहेको छ भन्ने देख्नु भएकै छ। यो व्यवसायको हक हितका लागि काम गर्नुपर्ने सङ्घ संस्था कोही सीमित व्यक्तिका तोकिएका फाइदाका लागि मात्र काम गर्ने सङ्घ संस्थामा परिणत भइरहेको अवस्था देखिएको छ। युवा नेतृत्वलाई अगाडि बढाउनु पर्ने क्षणमा सीमित ब्याकग्राउन्डका मान्छेहरूलाई अगाडि बढाएर उहाँको क्यापासिटी छ छैन बुझेर अगाडि लिनुपर्ने समयमा हामी फेरि पनि पहिलाकै तहमा एकअर्कामै प्रतिस्पर्धा गर्ने, एकअर्कामै कम्पिट गर्ने र यही सहरमै एकअर्का बिचमै कोलाबरेट गरेर बस्ने सिचुएसन आइरहेको छ। आउने युवा नेतृत्व जो पनि हुनुहुन्छ, युवा जेनेरेसन जो आइराख्नु भएको छ, हामीले एकको ठाउँमा दुई, एउटा पसल छ भने दुईवटा पसल, एउटा जिल्ला छ भने दुईवटा जिल्ला, एउटा सङ्घ छ भने दुईवटा सङ्घ, मल्टिपल ठाउँमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने एकदम जरुरी भइसकेको छ। हामी एक अवस्थामा त नभएर आजका अरू सहरमा के कस्ता व्यापारिक विकास भइरहेको छ र त्यसमा हामीले के कस्तो रोल खेल्न सक्छौँ भन्ने सोच्नुपर्ने अत्यन्त जरुरी भइसकेको छ। मान्छेले प्रविधिको युज गरेर, प्रविधिको सबलाई, प्रविधिलाई जोडेर, आफ्नो व्यापारलाई जोडेर एक रात दुई गुणा, दिन दुई गुणा, रात चार गुणा विकास गरिराख्नु भएको छ भने हामी आज पनि एकाअर्कामै प्रतिस्पर्धा गरेर बसिराख्ने त्यस्तो त होइन नि त। युवा जो जेनेरेसन आउनुहुन्छ, हजुरका घरमा, हजुरका व्यवसायमा, हजुरका छोराछोरीहरू, हजुरका जो पनि आउनुहुन्छ अब युवा नेतृत्व व्यवसायमा, उहाँले आफ्नो व्यवसाय वृद्धि गर्नका लागि प्रविधि युज गर्नुपर्ने अत्यन्त जरुरी छ र सहकार्यमा काम गरेर जिल्ला बाहिर पुरा देशभरि व्यापार गर्ने अत्यन्त जरुरी छ। दोस्रो कुरा, तुलसीपुर उद्योग वाणिज्य सङ्घ भइसकेपछि तुलसीपुरका उद्योग व्यवसाय र वाणिज्य सबैका व्यवसायले समेटेर हिँड्नुपर्ने यो सङ्घ केले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छ छैन, फेरि मैले हजुरलाई फेरि प्रश्न गरेँ, हजुरले बुझ्नु भएकै छ। र यो सिचुएसन अहिलेको लागि बुझाउनको लागि म के मात्र भन्न चाहन्छु भने सबै व्यवसाय, सानादेखि ठुला सबै व्यवसायलाई उहाँका समस्या समाधान गर्न बजार व्यवस्थापनमा गर्न पर्ने यो सङ्घ कि आज तपाईँलाई समस्या पर्दा उद्योग वाणिज्य सङ्घको घर।
उद्योग उपाध्यक्ष पदका उम्मेद्वार विश्व बस्नेतज्यूलाई, त्यसै गरी समग्र संयुक्त व्यवसाय प्यानलको प्रतिबद्धता आगामी 3 वर्षमा हामीले संयुक्त व्यवसाय प्यानलले जितेपछि के गर्ने, के गर्न सक्छौँ, हाम्रो भिजन दृष्टिकोण के हो, कसरी हामी व्यवसायहरूलाई सन्तुष्टि बनाउन सक्छौँ, गोलबन्द हुन सक्छौँ, एकताबद्ध हुन सक्छौँ भन्ने विषयमा आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनुको लागि संयुक्त व्यवसाय प्यानलका अध्यक्ष पदका उम्मेद्वार आदरणीय ललितजङ शाहजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। मैले सम्बोधन लामो गर्न चाहेन, समय छैन हामीसँग। आदरणीय अग्रजहरू र उपस्थित दिनभरि घाममा हामीसँग हिँडेर भोट माग्नुभएका आदरणीय व्यवसायी सहयोगी मित्रहरू, म धेरै लामो कुरा गर्न चाहँदैन, काम गर्नु छ धेरै। हाम्रो मिसन र भिजन एउटै हो। अघि वर्तमान अध्यक्षज्यूले यो कार्य समिति सर्वसम्मत तरिकाले गठन गरौँ भन्ने सबैको सोच थियो, तर त्यो पुरा भएन भन्नुभयो। कारण सबैलाई थाहा छ किन पुरा भएन भन्ने। परिवारवादको त्यो निश्चित हो, यो सबैले बुझ्नु भएको छ, मैले बुझाइरहनु पर्दैन। मलाई भन्नुहुन्छ धेरैजनाले भोट माग्दा, मैले भने होइन, परिवारवादको अन्त्य गर्नु छ, हाम्रो मुद्दा यही हो भन्नुहुन्छ। तर कतिजना खुल्न सक्नुहुन्न, मसँग अत्यन्त नजिकको नाताले भन्नुभएको होला, त्यो यहाँहरूले पनि सुन्नु भएको छ। हाम्रो जित सुनिश्चित देखेर हार्दैछौँ भने डराएर आज त अचम्म लाग्यो। घाँटीले त कामै गर्दैन।
यो चुनाव हुनको पछाडिको डर थाहा होला यहाँहरूलाई। यो ऐतिहासिक चुनाव पनि हो। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, यसपछि उद्योग वाणिज्य सङ्घको चुनाव यस्तो हुँदैन, लेखेर राख्नुहोस्। कि त जरा उखालेर फाल्छौँ हामीले, सबैको प्रतिनिधित्व हुन्छ, कि त उनीहरूको जिम्मा लगाइदिन्छौँ, पराली गराउनुहुन्छ उहाँहरूले। योभन्दा अर्को मैले देखेको छैन। अब यहाँहरूको हातमा छ के गर्ने भन्ने कुरा। मलाई अघि उद्घोषकले भन्नुभयो, म एकछिन त रुन मन लाग्थ्यो वास्तवमा। 12 वर्ष भयो, म 12 वर्ष चान्चुने कुरा होइन, अत्यन्त ऊर्जाशील समय खर्च गरेको छु मैले। सायदै हिम्मत त गर्नुहुन्थ्यो होला सबैले। हामी 4-5 जनाले सल्लाह गऱ्यौँ के गर्ने भनेर। उहाँहरू पहिलो कुरा त भनिदिउँ, हामी एउटै पार्टीमा नेपाली काङ्ग्रेसमा रहेर काम गर्दै गर्दा सरासर पालो मेरो थियो। त्यसमध्येमा पनि 5-6 जनाले टिकट माग्दै गर्दा एकजना बाहेक 5 जना हामी एकातिर थियौँ। हेर्नुहोस् दुर्भाग्य, ठुलो धनराशि ठुलो पैसाको चलखेलले एक स्टेप अगाडि सारेर टिकट पाउनु उहाँलाई कत्रो डर रहेछ उद्योग वाणिज्य हातबाट जान्छ भन्ने। यही हो इमान्दारी त। व्यापारी भने इमान्दार हुन्छन्। अब हार्दैछु भनेर डराउनु भएको छ। उहाँहरूको भोट माग्ने क्रममा मान्छेहरू छैन, देखिराख्नु भएको छ, उम्मेद्वार भन्दा अरू मान्छे देखिँदैनन्। पार्टीको कुरा गर्नुहुन्छ, नेपाली काङ्ग्रेसको आधा भन्दा बढी मान्छे हामीसँग हुनुहुन्छ नेताहरू। कति त खुलेर आइसक्नु भएको छ, कति भित्रबाट भन्नुहुन्छ हामी छौँ भनेर। तर उहाँहरूको म देखाइदिनुहोस् त एकचोटि। हो, केही मान्छेहरूले पैसाको प्रलोभन परेर उहाँलाई टिकट दिनुभयो। ठुलो राजनीति भएको छ, पीडा लाग्छ, हाम्रो लगानी छ, हामीलाई माया लाग्छ। तर के गर्नु, नेताहरूले, म सबै नेतालाई दोष दिँदैन, नेपाली काङ्ग्रेसका एक दुईजना नेताहरूको बदमासीले गर्दाखेरि हामीलाई यो दुःख दिनुभएको छ यो घाम घाममा। म स्यालुट गर्न चाहन्छु जसले मलाई स्वीकार्नुभयो। म हिम्मतका साथ अगाडि आएँ। म स्यालुट गर्न चाहन्छु ती पार्टीहरूलाई जसले मलाई साथ दिनुभयो। म फेरि पनि भन्न चाहन्छु, यो साथ अन्तिमसम्म दिनुहोस्। हामी एउटै नाउँमा सवार छौँ, नाउ डुब्यो भने सबै डुब्छौँ। यो कुरा नबोल्नुहोस्। हार्यो भने ललितले हार्दैन, सबै पार्टीले हार्छ। देख्नु भएको छ चेहरा सबै कैद भएको छ भिडियोमा। कोही पनि बस्न पाउँदैन यहाँबाट, कोही पनि भाग्न पाउँदैन। यो ललितको हार होइन, यसलाई अन्यथा त्यति सजिलो तालले नलिनु होला म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। हार्दैछु भन्दै गर्दा उहाँहरू अहिले हिजो मतपत्रको बखेडा झिक्नुभयो, लाज लाग्यो मलाई त। उहाँले हात जोडेर भित्र गएर भने यति साह्रो त नगर्नुहोस्। आज फेरि भोटर कार्डको बखेडा झिक्नु भएको छ, जबकि भोटर कार्ड एक हप्ताभित्र 7 दिन अगाडि हात हातमा पुगोस् भनेर मैले बारम्बार आवाज उठाइरहेको थिएँ। उहाँहरूको बदमासी, उहाँहरूको सुनियोजित तरिकाले गर्दा अहिलेसम्म भोटर कार्ड हात हातमा पुगेको छैन। यतिसम्म गर्नु भएको छ। मैले बाहिर आएर आदरणीय अग्रज नेताहरूलाई बारम्बार झकझकाएँ, भित्र मान्छे बसिरहेको छ कम्प्युटरमा, किन बस्ने? त्यहाँ नाम चेन्ज हुन सक्छ, फोटो चेन्ज हुन सक्छ भने त्यसको प्रमाण मसँग छ। सक्नुहुन्छ सुन्ने मान्छे उहाँहरू आउनुहोस् मसँग यहाँ सुन्न, हामीले सुनेर के गर्ने? मसँग प्रमाण छ। एउटा व्यक्तिको नाम अर्को व्यक्तिको नाम हालिएको छ, एउटाको फोटो अर्कोको फोटो टाँसिएको छ। त्यो के भएको छ भने सबै हाम्रा भोटरहरूमा भएको छ। यही हो, लाज लाग्दैन, अलिकति नैतिकता छैन। छि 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 छि, यति साह्रो नगर्नुहोस्, यति साह्रो नगर्नुहोस्। योभन्दा कति गिर्नुहुन्छ अब। आउनुहोस् न लडौँ चुनाव, दम छ भने निष्पक्ष चुनाव लडौँ, दम छ भने आउनुहोस्। पैसाको चलखेल भइरहेको छ। भोट बनाउने, सदस्यता दिने क्रममा हामी सबैले त्यही सङ्ख्यामा आफ्ना सदस्यहरू, आफ्ना शुभचिन्तकहरूलाई अनुरोध गरेर बनायो होला। आज त्यो ठाउँमा पुगेर पैसाको चलखेल भइरहेको छ। लाज मान्नु पर्दैन उहाँहरूले, पैसाले जे पनि गरिदिने। अब के भनौँ यो भन्दा म धेरै भन्दैन, काम धेरै गर्नु छ, समय छोटो छ। म फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी विचलित हुन हुँदैन। यिनीहरूले हरेक रणनीति अपनाएको छ। होइन होइन होइन, यथार्थ। त्यही भएर म भन्छु, व्यापारी इमान्दार हुन्छन्, इमान्दारिता देखाउनुहोस्, चुनावमा जाउँ, अनेक किसिमको रणनीति नअपनाउनुहोस् प्लिज, म अनुरोध गर्न चाहन्छु। होइन भने इट्टाको जवाब पत्थरले दिन हामीले पनि जानेका छौँ। त्यो इमान्दारहरूको थलोमा त्यति बेमानी देखाउन जरुरी छैन। मैले यही अनुरोध गर्न चाहेँ र यहाँहरूलाई मैले विनम्रता साथ भन्न चाहन्छु, भोलिको एक दिन बाँकी छ, हामी संयम हुनुपर्छ, धैर्य हुनुपर्छ। उहाँहरूले जति गर्नु भएको छ त्यसलाई चिर्दै हामी अगाडि बढ्नुपर्छ र भोलिको दिनमा आएर इमान्दारिता साथ त्यो एउटा जरो गढेको छ, त्यो जरालाई उखलौँ, अन्यथा भोलिदेखि उद्योग वाणिज्य सङ्घ हाम्रो भन्ने चाहिँ ठाउँ हुने छैन। यो मेरो मात्र पीडा होइन, हामी सबैको पीडा बोलेको हो मैले। यहाँ भन्नुहुन्छ अलिक बिस्तारै बोल्नु, मलाई मनले मानेकै छैन। म प्रष्ट वक्ता हो, इमान्दार भएको कुरा बोल्छु, म भएको कुरा बोल्छु। सुन्न उहाँहरू आउनुपर्छ भन्छु, बोलाउँ न, उहाँहरूमा दुईजना बोलाउँ न, आउनुहोस् न, हो कि होइन? हो होइन भने कसरी होइन भन्नु पर्यो नि।
ललितचन्द्र शाहजीलाई आफ्नो महत्त्वपूर्ण प्रतिबद्धता मन्तव्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो बिचमा पूर्व राष्ट्रिय सभाका पूर्व सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य, लोकदोहोरी गायिका कोमल ओलीजीलाई आसन गर्नको लागि म हार्दिक अतिथि आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामी अब मन्तव्यभन्दा पनि भेटघाट, प्रतिबद्धता र यहाँहरूका बिचमा सँगसँगै रहने कोसिस गर्नेछौँ। आज हामी धेरै भाषणभन्दा पनि यहाँहरूका समस्याहरूमा हामीसँगै जुट्ने प्रतिबद्धता व्यक्त गर्दै यो कोणसभाका प्रमुख अतिथि संयुक्त व्यवसायिक प्यानलका।
आजको कोण सभा कार्यक्रम सञ्चालक
अमूल्य मतदान गरी विजय बनाउन हुन हार्दिक अनुरोध छ।
रूपबहादुर खत्रीज्यू, आजको यो हाम्रो यो बजार घर दैलो कार्यक्रम पश्चात यहाँ कोट सभामा उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू, राजनीतिक दलका मित्रहरू, नेतृत्वगणहरू, आम बजारका व्यवसायी दाई भाइ, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा म दिल्ली बहादुर बस्नेतको हार्दिक नमस्कार। कुराहरू यहाँ धेरै आइसकेको छ, मैले त्यति कुरा गर्नुपर्ने त आवश्यकता त छैन। यहाँको अहिलेको उद्योग वाणिज्य सङ्घको विगत 3-4 वर्षदेखिको उद्योग वाणिज्य सङ्घको गतिविधि यहाँले बुझिसक्नु भएको छ, जो मोनोपोली किसिमले, जथाभावी किसिमले आफूलाई मात्रै सजिलो हुने, अरूलाई जेसुकै होस् आफू मात्रै कसरी एकदम यो उसमा संस्थामा अडिग रहिरहने, आफ्नो मात्रै वर्चस्व कसरी जमाइरहने भन्ने कुराको उद्योग वाणिज्य सङ्घको गतिविधि चलिरहेको छ। त्यो यहाँहरू सबै अज्ञात हुनुहुन्न, सबैलाई जानकारी छ र त्यसैको खिलाफमा हाम्रो यो उम्मेदवारी संयुक्त व्यावसायिक प्यानलको उम्मेदवारी हो।
मैले यसमा यति नै भन्न चाहेँ। म एउटा के भन्न चाहन्छु भने यो चुनाव एउटा के अरे व्यावसायिक क्षेत्र भनेको बौद्धिक सर्कल हो। यसमा यो बौद्धिक सर्कलले आफ्नो विवेक प्रयोग गर्नुभयो भने मात्र एकदम हामी सफल हुन्छौँ। यदि हामीले विवेक प्रयोग गर्न सकेनौँ, सही ढङ्गले विवेकलाई उपयोग गर्न सकेनौँ भने हामी फेरि सफल हुन सक्दैनौँ। हाम्रो टिम जो 17 जना 16 जनाको टिम अहिले चुनावी मैदानमा छ, यो 16 जनाको टिममा A to Z हामीले जिताउन सक्यौँ भने मात्र हामी सफल हुन्छौँ। अन्यथा यो एक दुईजना दुई चारजना मात्रै अब आउँदैमा उहाँहरू सफल हुन सक्नुहुन्न। त्यसैले यो कार्यकाल जो आफ्नो नीति व्यवहार, आफ्नो कार्यशैली जो विगतका यो पूर्ववक्ता मित्रहरूले बताउनु भएको छ, त्यो उहाँहरूको चाहना अनुसार गर्नको लागि यहाँहरूले एदेखि जेडसम्मको उम्मेदवारहरूलाई विजयी गराउन सक्नुभयो भने मात्र हामी सफल हुन्छौँ। अन्यथा क्रस भोटिङ गर्यो भने यताउता यताउता आफूलाई मन परेको मान्छे मात्र गर्यो भने हामी त्यसमा सफल हुन सक्दैनौँ। यसको मतलब हामीले क्रस भोटिङ गर्नै हुँदैन। एदेखि जेडसम्म हामीले चाहिँ यो टिमको साथीहरूलाई विजयी गराउनमा हामी विवेक प्रयोग गर्यौँ भने मात्र हाम्रो सफलता हुन्छ। र आगामी दिनमा अहिलेसम्म जुन गतिले उद्योग वाणिज्य सङ्घका गलत क्रियाकलापहरू छन्, यो क्रियाकलापलाई चिरफार गर्दै आधुनिक किसिमको सुहाउँदो किसिमको पूर्ववक्ता मित्रहरूले, उम्मेदवार मित्रहरूले बोलिसक्नु भएको छ, त्यसलाई विधिवत रूपले र आम व्यवसायी, साना ठुला व्यवसायीहरूको हक हितको संरक्षण गर्नको लागि के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यो उहाँहरूको दिमागमा होला। त्यो हामी अहिले चाहिँ वर्णन गर्न आवश्यक छैन। यहाँनिर अब कहाँसम्म अन्याय हो हेर्नु न। मैले एक दिन बजारमा सुने, साँझ यस्तै बेला सुने, ओहो उम्मेदवारको नाम के अरे नोमिनेसन शुल्क त अध्यक्षको 1 लाख रुपियाँ, उपाध्यक्ष कोषाध्यक्षको 70,000 रुपियाँ, सदस्यहरूको 20,000 रुपियाँ छ अरे भनेर मैले सुनेको थिएँ। त्यो सुन्दाखेरि दुई तिनजनाबाट सुने, त्यो सुनेर म चाहिँ उद्योग वाणिज्यसम्म गएँ, आफ्नो कुराहरू राख्छु त भनेर गएँ। त्यहाँ जाँदाखेरि त्यहाँ बन्द भइसकेको रहेछ अफिस। म फर्केर आएँ। अनि भोलिपल्ट म गएँ, जाँदाखेरि त्यहाँ दुई चारजना व्यवसायी मित्रहरू यता बस्नु, उद्योग वाणिज्यका पदाधिकारीहरू बस्नुभएको थियो झरना होटलतिर। म सिधै भित्र गएँ, उहाँहरूलाई नहेरेर भित्र गएँ। जाँदाखेरि एउटा सूचना टाँसिराख्नु भएको थियो एकजना मित्रले, व्यवसायी मित्रले, र त्यो सूचना के हो त भनेर यो निर्वाचन सम्बन्धी सूचना हो बुवा भनेर भन्नुभयो। पछि हेरेँ त्यो सूचनामा त्यो शुल्क सम्बन्धी कुनै पनि प्रावधान राखिएको रहेनछ। र मैले पछि सोधेँ के हो त शुल्क त यस्तो यस्तो तोकिएको छ अरे, अध्यक्षको लागि चाहिँ 1 लाख रुपियाँ तोकिएको छ अरे, उपाध्यक्ष कोषाध्यक्षहरूको लागि 70,000 रुपियाँ तोकिएको छ अरे, अनि सदस्यहरूको लागि 20,000 रुपियाँ तोकिएको छ अरे। के हो यो? यो के जायज हो? जायज हो? कसैले 2-3 लाख रुपियाँ लगानी लगाएर आफ्नो व्यवसाय गरिरहेछ भने के उसले आफ्नो यहाँ आफ्नो क्यापेबल छ, क्षमतावान छ, त्यो मान्छे उद्योग वाणिज्यमा आउन नपाउने पुँजीपति वर्गहरूले मात्रै गर्ने संस्था हो यो। यो संस्था भनेको संस्था किन गठन गरिएको त, स्थापना किन गरिएको त भन्दाखेरि आम व्यवसायी मित्रहरूको, साना ठुला सबै व्यवसायीहरूको हक हित संरक्षणको लागि गरिएको हो। आज यहाँ साना व्यवसायीहरू कोही पनि उपस्थित हुन पाउँदैनन् भने ठुला व्यवसायले तिनी साना व्यवसायीको हित संरक्षण गर्न सक्छन् त, हक हितमा लड्न सक्छन् त? त्यसैले यो गलत हो। तपाईँहरूको यो के हो? तुलसीपुर उद्योग वाणिज्य सङ्घ हो कि तुलसीपुर सरकार हो? यो के हो? यही हो यो भनेर त्यति भन्दा भन्दै हाम्रो के अरे निर्वाचन कमिटीका एकजना।
संघका संस्थापक अध्यक्ष एवं यो निर्वाचन परिचालन समितिका संयोजक आदरणीय उद्योगपति दिलीबहादुर बस्नेतज्यूलाई, हाम्रो बीचमा तुलसीपुरका प्रतिष्ठित व्यवसायी प्रजातान्त्रिक उद्योग व्यवसायी सङ्घ तुलसीपुरका अध्यक्ष एवं नेपाली कङ्ग्रेसका नेता आदरणीय जनक प्रसाद खनालजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिल्लीराज धितालजीलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामी यो कोणसभाको अन्त्यतिर छौँ र आज तुलसीपुर उद्योग वाणिज्य सङ्घमा सानो ढेब्लीमा व्यवसाय गर्ने व्यवसायदेखि मझौला व्यवसाय हुँदै यहाँ फ्लोर मिलहरू पनि छन्। त्यसै गरी यहाँ तुलसीपुरमा सोनापुर सिमेन्ट उद्योग पनि हाम्रो तुलसीपुर उद्योग वाणिज्य सङ्घको सदस्यको रूपमा, संस्थागत सदस्यको रूपमा स्थापित छ। त्यसकारण झुपडीदेखि ठुला उद्योगसम्म यो उद्योग वाणिज्य सङ्घका सदस्य हुनुहुन्छ, यहाँहरू मतदाता हुनुहुन्छ। यहाँहरूले आफ्नो विवेक प्रयोग गरेर आगामी 3 वर्ष कार्यकालको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई सक्षम नेतृत्व दिने खालको संयुक्त व्यवसाय प्यानलका सबै उम्मेद्वारहरूलाई अमूल्य मतदान गरेर यहाँहरूले मतदान गरेर निर्वाचित गराउनको लागि आदरणीय उद्योगी व्यवसायी मित्रहरूलाई हार्दिक आग्रह गर्दै यहाँहरूका बीचमा भोलि 8 बजे तुलसीपुर उद्योग वाणिज्य सङ्घको।
उद्योग वाणिज्यका उपाध्यक्ष रूपबहादुर खरेलज्यू, यस कोण सभाका प्रमुख अतिथि तुलसीपुर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्षज्यू, विशिष्ट अतिथि पूर्व नेपाल सरकारका पूर्व राज्य मन्त्री हिराचन्द्र केसीज्यू, पूर्व सांसद कोमल ओलीज्यू लगायत सम्पूर्ण नेतागणहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय दाई दामोदर भण्डारीज्यू लगायत सम्पूर्णलाई म यो कुन के सञ्चालन म यो निर्वाचन कमिटीको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबै यो टाइम अत्यन्तै छोटो छ, हामीलाई थाहा छ। हामीले यो भाषण धेरै नगरिकन आफ्नो एउटा के अरे उम्मेदवारहरूलाई अब आफ्नो आफ्नो ढङ्गले लाग्नुपर्ने भएकोले यो नेताजीहरू के अरे नेतागणहरूलाई पनि बोल्न नदिकन हामीले यो कार्यक्रम अत्यन्तै छोटो मिठो गर्ने पर्ने भएकोले यो कसैलाई यो व्यवसायले पनि बोल्न दिएन। यहाँले देख्नुभएको छ सबै प्रचार प्रसारको क्रममा जति हामीले यो गऱ्यौँ। आज हामीले लामो टाइम त थिएन, खालि 2 दिन 3 दिनको टाइम थियो। जति हाम्रा व्यवसायीहरूको सहभागिता देख्नुभयो यहाँहरूले, मलाई लाग्छ यो म प्रचार प्रसार समितिको तर्फबाट यो जित सुनिश्चित जस्तो मलाई लाग्छ। तर पनि एउटा व्यवसायी भनेको अलिकति बुद्धिजीवी सर्कुलरको भएको हुनाले अब स्वविवेक प्रयोग त हुन्छ नि भोलिदेखि, होइन? त्यसो पनि जित हार एउटाको हुन्छ, दुइटैको जित हुने हुँदैन, दुइटैको हार पनि हुँदैन। त्यसैले एउटाको जित निश्चित छ। यो जितमा भोलि बिहान 8 बजीदेखि तुलसीपुर उद्योग वाणिज्य सङ्घको सभा हलमा हुन गइरहेको निर्वाचनमा सबैले आफ्नो विवेक प्रयोग गरी स्वविवेक प्रयोग गरी निर्वाचन धाँधलीरहित गराउनुहुनेछ भन्ने कुराहरू म यहाँहरूमा माझमा राख्न चाहन्छु। हामीले निर्वाचन कमिटी यो के अरे गठन गर्दै गर्दा मभन्दा अन्य धेरै विज्ञ हुनुहुन्थ्यो, तर पनि एउटा अहिले म यो नेपाली काङ्ग्रेसको तर्फबाट यो 5जना क्यान्डिडेट हामीले इच्छा व्यक्त गरेको मध्ये 5जना मध्येको एउटा म व्यक्ति भएको नाताले सम्पूर्ण 11वटा दलले नै यो के अरे यो निर्वाचन कमिटीको निर्वाचन निर्वाचन परिचालित कमिटीको तपाईँ नै हुनुपर्छ भन्ने उद्देश्यले मलाई तोक्नुभयो। यहाँ सम्पूर्ण 11वटा दललाई म विशेष धन्यवाद दिन चाहन्छु। यो हामीले देखेका छौँ, एउटा मेरो स्टार्टअप आएको थियो, हामी 5 नेपाली काङ्ग्रेसमा 5जना क्यान्डिडेट हुँदै गर्दा हामी 4-1 छौँ है भनेर मैले एउटा स्टार्टअप लेखेको थिएँ। यदि यो हुन सकेन भने आँधी हुरी आउन सक्छ पनि मैले यहाँहरूलाई यो मेरो फेसबुक पेजमा हालेको थिएँ। त्यही